नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ सप्तमोऽध्यायः। नैमिषारण्यक नाम गरेको चक्रतीर्थमा सम्पूर्ण ऋषिगणहरू बस्नुभएको छ, सम्पूर्ण मुनिगणहरू बस्नुभएको छ। उहाँहरूले सुतजीसँग विभिन्न प्रकारका प्रसङ्गहरू श्रवण गर्दै आउनुभएको छ। मलमासको जुन अधिक मास रहेको छ त्यसको महिमाको वर्णनको विषयमा श्रवण गर्दै आउनुभएको छ। सुतजीले बताउँदै आउनुभएको छ। नारद त्यसै गरी नारायण मुनिका बीचमा के के प्रसङ्गहरू भए, त्यस्तै गरेर वैकुण्ठ लोकमा के के कर्महरू भए, त्यस्तै गरेर गोलोक धाममा कुन कुन प्रक्रियाका प्रसङ्गहरूको दर्शन गर्न पाइयो, ती सम्पूर्ण कुराहरू जान्ने उद्देश्यले सम्पूर्ण ऋषिगणहरूले आग्रह गरिसकेपछि सुतजीले सम्पूर्ण ऋषिहरूलाई सम्झेर ऋषिहरूका लागि दिव्य वचन बोल्न थाल्नुहुन्छ। हे ऋषिगणहरू, हे लोक कल्याणमा रत दिव्य ऋषिगणहरू, तपाईहरूले जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदजीले पनि मुनि श्री नारायणसित गर्नुभएको थियो। हे तप नै धन बनाएका तपोधन ऋषिहरू, त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो हो त्यही उत्तर म अहिले तपाईहरूलाई बताउँछु। नारदले श्री नारायण मुनिसँग सोध्नु भएको थियो, हे बदरीपति नारायण, अधिमासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि तब पुरुषोत्तम भगवानले के गर्नुभयो, त्यो सम्पूर्ण कुराहरू मलाई बताउनु हब श्री नारायणले भन्नुभयो। श्री नारायण मुनिले भन्नुभयो, हे बाबु नारद, गोलोकमा नाथ श्रीकृष्णले विष्णुलाई जो कुरा भन्नुभएको थियो त्यही अति गोप्य अनि अति महत्त्वपूर्ण प्रसङ्गमा तिमीलाई कहन्छु। त्यो कहने जुन कुरा रहेको छ त्यो गुह्यभन्दा पनि अति गुह्य, रहस्यभन्दा पनि महारहस्य रहेको छ। त्यो अत्यन्तै रहस्य भए पनि सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, त्यसैगरी आफूलाई सदा सेवा गर्ने सच्चा सेवकलाई र दम्ब रहित अधिकारीलाई, जो त्यो जानकारी लिनको लागि अधिकारी छ, जो त्यसका लागि योग्य छ, त्यस्तो व्यक्तिलाई दिनुपर्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ, दिनुपर्छ भन्ने नैतिक मान्यता रहेको छ। तसर्थ म ती सम्पूर्ण जिज्ञासाका समाधानहरू, ती सम्पूर्ण प्रसङ्गहरू, ती सम्पूर्ण उत्तरहरू तिमीलाई श्रवण गराउन गइरहेको छु। यो आख्यान अत्यन्तै महत्त्वपूर्ण छ। सम्पूर्ण व्यक्तित्वहरूका पापहरूलाई नाश गर्न सक्ने, धन धान्य लगायत मोक्षसम्मको फल दिलाउन सक्ने, भगवान प्रतिको प्रेमलाई अत्यन्त बढाएर भगवानको निकटस्थ बनाउने यो यस्तो प्रकारको आख्यान जसले सुकीर्ति फिजाउँछ यस लोकमा तथा हरेक लोक लोकमा जन्म जन्मान्तरको लागि सुकीर्ति फिजाउँछ। त्यस्तै गरेर पुण्य प्राप्त गराउने, यस इज्जतहरू दिने, त्यसै गरी सन्तानहरू प्राप्तिका यदि कामनाहरू छन् भने सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, आफूभन्दा शक्तिशाली व्यक्तित्वहरूलाई आफ्ना पक्षमा पार्ने, त्यसै गरी आफ्ना जीवनमा भएका, परिवारमा भएका, समाजमा भएका सम्पूर्ण प्रकारका दरिद्रताहरूलाई नाश गर्ने यो आख्यान ठुलो पुण्यले मात्रै सुन्न पाइन्छ। यसलाई सुनेपछि अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरू गर्नु पनि पर्दछ। कर्महरू सुनेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा उतार्ने पनि प्रयास गर्नुपर्छ। पुरुषोत्तम श्रीकृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो अत्यन्तै राम्रो गर्नुभयो। यस कामबाट तपाईँले लोकमा कीर्ति पाउनुहुनेछ। तपाईँले जुन जीवलाई उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै गरेको भनेर ठान्नुहोस्। यसकारण यसलाई म जस्तै सबभन्दा उच्च र श्रेष्ठ गराउनेछु, गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यले, त्यसै गरी सम्पूर्ण प्रकारका पराक्रमहरूले, भक्तहरूलाई वर दिने शक्ति तथा सामर्थ्यले र अरू अरू पनि मसँग हरेक प्रकारका जो जो गुणहरू छन् ती सम्पूर्ण गुणहरूले, त्यसै गरी जसरी म संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध छु त्यसैगरी यो अधिक मास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जो जो गुण ममा रहेका छन् ती ती सबै नै यसलाई मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ, त्यो नाम पनि तपाईँको प्रसन्नताको लागि मैले यसलाई दिएँ। हे जनार्दन विष्णु, हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यसले स्वामी पाइन भनेर दुःख गरेको आर्तनाद व्यक्त गरेको मैले सुने। तसर्थ यसका लागि भनेर सबैभन्दा उत्तम स्वामी बनेर म विराजित रहनेछु। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगत नै पवित्र हुनेछ। जो जसले उसलाई अपवित्र भन्दथे उनीहरूले यसको आराधना गर्न थाल्नेछन्। मेरो जस्तै मान पाएर यो सबै महिना त्यसैगरी सबै समयहरूको क्षण क्षणहरूको राजा हुनेछ। यो अधिमास जगत साराले पूज्ने, त्यसैगरी स्तोत्र वाचनहरू गर्ने, स्तुति गर्ने अत्यन्त महत्त्वपूर्ण समय रहनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्रता पनि नाश हुनेछ। चैत्र आदि सबै महिनाहरू सकाम भौतिक कामना पूरा गर्नको लागि प्रयोग गरिनेछन्। चैत्र, वैशाख, जेठ, असार, श्रावण, भदौ आदि गरिएकै सम्पूर्ण प्रकारका मासहरूले लौकिक इच्छाहरू पूरा गराउनेछन्। तर यो जुन पुरुषोत्तम मास मैले नाम दिएको छु, जो यो मलमास अथवा अधिक मासको समय रहेको छ, यसलाई मैले निष्काम तथा अभौतिक इच्छा पूरा गर्ने गरिदिएको छु अथवा मोक्ष पद दिलाउनेवाला पुण्य प्राप्त गराउने समयको रूपमा स्थापित गरिदिएको छु। यसलाई मैले मै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। त्यस्तै गरेर जो प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेरै पनि अधिमासको पूजा गर्दछ, त्यो आफ्नो सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चित रूपले ममा नै मिल्दछ र मलाई प्राप्त गर्दछ। मलाई पाउनका लागि ठूला भाग्यमानीहरू, ठूला सन्यासीहरू जो घरबार त्यागेर यत्र तत्र भौतारिरहेका हुन्छन्, ठूला ब्रह्मचारीहरू जो ब्रह्मचर्यमा रहेर परिवारहरूको सङ्ग्रह नगरिकन घनघोर तपस्या गर्दछन्, अथवा जुन जुन महात्माहरू सम्पूर्ण प्रकारका दुःखहरू भोग्दै त्यसैगरी मोहहरूलाई त्यागेर, विलासहरूलाई त्यागेर निराहार व्रत र दृढ व्रतहरू गर्दछन्, त्यस्ताले पाउन नसकेको फल यो पुरुषोत्तम मासमा गर्ने सामान्य पूजनले अथवा यस समयको व्रतले अथवा अधिमासको पूजनले दिलाउनेछु। जो जो त्यस्ता तपस्वीहरू फल पत्ता वायु मात्र आहार गरेर भगवानको कीर्तन गर्दछन्, भगवानको भजन गर्दछन्, भगवानको व्रत आराधना गर्दछन्, काम क्रोध सारा त्यागेका इन्द्रियहरूलाई वशमा राखेर वर्षाकालमा ओत नभएको मैदानमा रहन्छन्, जाडोमा शीत अनि गर्मीमा धूप सहेर मलाई पाउनका लागि भनेर प्रयत्न गर्दछन्। हे गरुडध्वज विष्णु, तथापि तिनीहरूले मेरो अव्यय अविनाशी परम पद प्राप्त गर्न सक्दै सक्दैनन्। तर पुरुषोत्तमका भक्तहरू त एकै महिनाको व्रतले सजिलैसित अजर र अमर त्यो पद पाउँछन्। यो समय नै त्यस्तै पवित्र गरिदिएको छु। यो समयलाई मैलाई मानेर सबैले पूजन गरून्। अधिमासको यो व्रत मलाई पाइने सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ अथवा मलाई चाहने भक्तले अथवा परमपदको कामना गर्ने भक्तले यो समयमा मेरो व्रत आराधना गरोस् एवं यो समस्त कामनाहरूको फल पनि दिनेवाला छ। कसैलाई केही इच्छाहरू छन् भने पनि यो समयमा गरेको व्रतको प्रभावले सम्पूर्ण प्रकारका इच्छाहरू कामनाहरू पूर्ण हुन्छन्। त्यसकारण यो पुरुषोत्तम महिनाको सबैले सेवा र व्रत गरून्। जोतेको खेतमा छरिएका बिउहरू जसरी करोडौँ करोडौँ गुणा बढ्दछन्, त्यसै गरी मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोडौँ करोडौँ गुणा बढी हुन्छ। कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वी तलमा फर्किन्छन्। किन्तु जो पुरुष श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्छ भने त्यो पुरुष आफ्नो समस्त कुलको उद्धार गरेर ममा आएर मिलिजान्छ अथवा उसले परम पदको प्राप्ति गर्दछ। उसलाई पुनः जीवन मृत्युको चक्करमा भौतारिरहनु पर्दैन, यसमा कुनै पनि सन्देह छैन। म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भयले व्याकुल भएको तथा दुःख रोग र बुढ्याइले ग्रस्त भएको त्यस संसारमा फर्किएको कहीँ पनि प्रमाण छैन। जो गएपछि गएको गए हुन्छन् अथवा जो गोलोकधाममा आएपछि आएको आए हुन्छन्, फेरि फर्किनु पर्दैन।
त्यो मेरो परमधाम हो। वेदले बताएको जुन परमधाम छ त्यो पनि यही हो। वेदको वचन यस्तै छ र त्यो नै सत्य हो, असत्य कसरी हुन्छ? यस अधिमासको स्वामी पनि मै हुँ, मैले नै यसलाई उत्तम बनाएको हुँ। पुरुषोत्तम भनिने मेरो जो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। नामका साथसाथमा मेरा गुणहरू पनि समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। जस जसले विधिपूर्वक अथवा भक्तिपूर्वक यसको आराधना गर्नेछन्, यो समयमा यसको महिमाको बारेमा त्यसै गरी भगवानका दिव्य लीलाहरूको कथा श्रवण आदि कर्महरू गर्नेछन्, तिनीहरूका सारा मनोकामना पनि निश्चय नै मैले नै पूरा गर्नेछु। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिल्यै पनि गनिन्न, त्यसमा कुनै पनि प्रकारको लेखा लाइन्न। हरेक प्रकारका गल्तीहरू गर्ने व्यक्तित्वहरू छन् भने पनि, जानेर नजानेर धेरै पापहरू गरेका छन् भने पनि यो समयमा भगवानको पूजन गर्दछन् भने, अधिक मासको जुन पुरुषोत्तम मासको व्रत बस्दछन् भने तिनीहरूका सम्पूर्ण नाशहरू तिनीहरू क्षणभरमै ध्वस्त भएर सिद्धिनेछन्। हे विष्णु, मेरो आराधना भन्दा मलाई मेरा भक्तहरूको आराधना प्रिय लाग्छ। मलाई कसैले अपमान गरे पनि म सहन सक्छु, तर मेरा भक्तलाई कसैले अपमान गर्दछन् भने म त्यो सहन सक्दिनँ। मेरा भक्तहरूको इच्छा पूरा गर्न कहिलेकाहीँ म केही विलम्ब पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको इच्छा पूरा गर्न म कहिल्यै पनि विलम्ब गर्दिनँ। जसले जे कामना राखेर पुरुषोत्तम मासको व्रत गर्नेछन् तिनीहरूले शीघ्रातिशीघ्र फलहरू प्राप्त गर्नेछन्। जो मेरो महिनाका भक्त छन् ती मेरा अत्यन्तै प्रिय हुनेछन्। जो मानिस यस पुरुषोत्तम महिनामा जप दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मणका दोषी छन्, त्यस्ता त महामूर्खहरू हुन्। अभागी दुष्ट र अर्काको भाग्यमा जीवन चलाउनेवालाहरू त्यस्ता हुन्छन् जस्तो खरायोको सिङ कहिल्यै पनि आउँदैन, त्यस्तै तिनीहरूलाई कहिल्यै पनि सुख मिल्दैन। अनेक प्रकारका अपमान, त्यसै गरी तिरस्कार, त्यसै गरी भोक लोभ लालसाले उनीहरू सदा जलिरहन्छन्। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्दछन्, श्रद्धा भक्ति गर्दैनन्, त्यस्ता त मलमासमा धर्म नगर्नेहरू, त्यस्ता मनुष्यहरू हमेसा नरकैमा रहिरहने नरकगामी हुन्छन्। उनीहरूलाई स्वर्गको ढोका समेत खोल्दैन। मोक्ष मार्ग त धेरै परको कुरा हो। तसर्थ प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म गर्दैनन् ती सारा प्राणीहरू कुम्भीपाक नाम गरेको नरकमा जान्छन् भनेर यहाँ बताइएको छ। त्यस्तै गरेर जस जसले यो समयमा भगवानको ध्यान गर्दैनन्, कीर्तन गर्दैनन्, त्यसै गरी पुरुषोत्तम महिनाको आदर गर्दैनन्, तिनीहरूले दुःख पाउँदछन् भने जस जसले यो समयमा पूजन गर्दछन्, व्रत आराधना गर्दछन् अथवा विधिपूर्वक कथा श्रवण आदि कर्महरू गर्दछन् भने उनीहरूका सम्पूर्ण मनोकामना पूर्ण भएर भगवान प्रतिको प्रेम जागृत भएर आउँछ। जसले यस समयमा यो मलमासको अथवा पुरुषोत्तम मासको अपमान गर्दछन् तिनीहरूले यस लोकमा स्वास्नी छोरा नाति नातिनाबाट आइलाग्ने ठूलो प्रकारको दुःख पाउँछन् अथवा परिवारमा कहिल्यै पनि राम्रो सम्बन्ध हुन सक्दैन। कलह आदिले गर्दा जीवन अत्यन्त दुःखले व्यतीत गर्नुपर्दछ। तसर्थ आफ्नो परिवार सुमधुर पारिवारिक सम्बन्ध सुमधुर राख्नका लागि पनि सम्पूर्ण जनहरूले अधिक मासको व्रत गरून्, कथाहरू श्रवण गरून्। त्यस्ता महामूर्खहरू जसले यसको अनादर गर्छन् उनीहरू सधैँ दुःखरूपी डढेलोमा पिल्सिरहन्छन्। अत्यन्त श्रेष्ठ पुण्य मेरो पुरुषोत्तम महिना जुन मानिसको अज्ञानले बित्छ उसले त कसरी सुख पाउला र? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजा आदि शुभ कर्म गर्दछन् तिनीहरूलाई सौभाग्य सम्पत्ति असल पुत्र पुत्री तथा सुख सन्तान यही पुरुषोत्तम महिनाले नै दिन्छ। जुन स्त्रीहरूको पुरुषोत्तम महिना दानादि पुण्य कार्यले शून्य भएर बित्छ अथवा उनीहरूप्रति यो समयमा पुण्य कार्य गर्ने कुनै जागृति उत्पन्न हुँदैन, तिनीहरूको अनुकूल म हुन सक्दिनँ। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि नहुन सक्छ। त्यसै गरी कोही पुरुषहरूले पनि यो कर्महरू गर्दैनन् भने उनीहरूलाई पनि नारीबाट प्राप्त हुने सुखहरूमा कमी हुन सक्दछ।
दाजुभाइ र धनको सुख त उनीहरूलाई सपनामा पनि दुर्लभ हुन जान्छ। त्यसकारण जसरी तसरी मानिसले अधिमासमा स्नान, पूजा, जप आदि कार्यका साथै शक्ति अनुसारको दान र भगवानका दिव्य लीलाहरूको स्तोत्र मन्त्रहरूको सम्पूर्ण कुराहरूको श्रवण गर्नुपर्दछ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछन्, उनीहरू मनुष्य लोकमा धनधान्य भई सन्तान सुख प्राप्त लगायतका जो जो पनि मनोवाञ्छित इच्छाहरू छन् ती सम्पूर्ण प्रकारका इच्छाहरू पूर्ति गरेर बस्दछन्। अनेक प्रकारका सुख भोगेर पछि जीवन पश्चात जुन परम पद हो, जुन गोलोक धाम हो, जुन वैकुण्ठ धाम हो, त्यहाँ आएर बस्ने अटल सौभाग्य प्राप्त गर्दछन्। त्यस्तै गरेर अब उपरान्त मेरो आज्ञाले सबैजना मेरो प्यारो अधिमासको पूजा गर्नेछन्, किनकि अरू सबै महिना भन्दा यसलाई मैले उत्तम महिना बनाएको छु। अत्यन्त दुःख गर्दै गर्दै मेरो धामसम्म आएको, अत्यन्त दुःख पाएको, बिलौना गरेको, मर्न समेत हाजिर हुन लागेको यस्तो मलमासको म प्रतिको श्रद्धा देखेर, म प्रतिको समर्पण देखेर मैले यसलाई धेरै प्रकारका अधिकारहरू दिलाएको छु। यसकारण हे रमापति विष्णु, अधिक मासको चिन्ता त्यागेर अब तपाईँहरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथमै लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो, भगवान श्रीकृष्णको यस्ता प्रकारको रहर लाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक उस अधिक मासलाई साथमै लिएर नयाँ जलधर, जुन नयाँ जल वर्षाउनेवाला अत्यन्त स्वच्छ मेघ हुन्छ, जुन कान्तिमय मेघ हुन्छ, त्यस्तै सुन्दर भगवान श्रीकृष्णलाई ढोगेर तुरन्तै आफ्नो गरुडमा चढेर आफ्नो धाम वैकुण्ठ जान प्रस्थान गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे धीमासस्य ऐश्वर्य प्राप्तिर्नाम सप्तमोऽध्याय। हरे नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।